नमस्ते साथीहरू, आज हामी तेल भिसा मुभीको ट्रेलरको ट्रेलर रिभ्यू लिएर आएका छौँ। तर at first let's roll the intro. Film तेल भिसाको ट्रेलर भर्खरै सार्वजनिक भएको छ र यसले नेपाली चलचित्र प्रेमीहरूलाई एकदमै उत्साहित बनाएको छ र मलाई पनि पर्सनल्ली यो ट्रेलर एकदम राम्रो लाग्यो। सामाजिक, पारिवारिक र व्यक्तिगत सम्बन्धको कथाहरू समेटेको यो फिल्ममा विपिनसँगै अन्य कलाकारहरूको अभिनय पनि स्तरीय देखिएको छ, जसले नेपाली सिनेमामा एउटा नयाँ र विशेष योगदान गर्ने सम्भावना देखिन्छ। छायाङ्कनको पक्ष पनि धेरै नै राम्रो लाग्यो। ट्रेलरले दर्शकमा फिल्मप्रति आशा जगाएको छ, जसबाट यसले राम्रो प्रदर्शन गर्ने सङ्केत दिएको छ।
यो नेपाल होइन कि मम्मी, देश अनुसारको भेष त गर्नुपर्छ भो।
छोरा बुहारी विदेश जाने अनि बच्चा जन्मिएपछि त्यो बच्चा हेर्न समयको अभावले बाबुआमालाई क्षणिक माया करुणा देखाएर बोलाउने, तर यथार्थमा बच्चा हेर्न बोलाउने अधिकांश धेरैको वास्तविक कथा बोकेको यो कहानी। कति आमा बुबाले तेल भिसामा दुःख पाएका छन्, डिपोर्ट पनि भएका छन्।
किन नआएको? म मेरो देश जान पाउँछु नि।
कसैलाई च्वास्स घोच्न सक्छ, तर धेरै जसोको यथार्थ नै यही हो। यस्तो घटनाहरू हामीले हाम्रो वरिपरि पनि देखिरहेका छौँ। नेपाली चलचित्रले विगत केही वर्षमा फड्को मार्दै गएका हामीले देख्न सक्छौँ। मानव सम्बन्ध, संस्कृति, समसामयिक मुद्दाहरू बताउने कथाहरूले आलोचनात्मक दाबी मात्रै गर्दैनन्, तर उत्कृष्ट बक्स अफिसको नम्बरहरू पनि पाइरहेका छन्।
भेट्नलाई बोलाउने हो। मलाई केही पनि चाहिँदैन, मेरो आमा दिनुस् प्लिज।
एकपछि अर्को एकदमै राम्रो मुभीहरू। नेपाली चलचित्र उद्योग साँच्चीकै माथिल्लो स्तरमा पुगेको देख्दा धेरै नै खुसी लागेको छ। अझ गहिराईमा यो मुभी हामीले मङ्सिर 7 गते हेर्न पाउने नै छौँ। तबसम्मका लागि हाम्रो टिमको तर्फबाट तेल भिसाको सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना। र आजको लागि यति नै। हस्त नमस्ते।